बजारलाई छोडेर अब हामी रुकुम पूर्वतर्फ लागिरहेका छौँ। यहाँबाट यो मध्य पहाडी राजमार्गलाई समातेर हामी अगाडि बढ्ने हो। यहाँ एउटा पुल छ, यही पुल काटेर जाने हो अगाडि अब हामी। बागलुङ 89, पोखरा 180, 160, काठमाडौँ 360, बुटवल 144, निसी खोला 15 किलोमिटर, रुकुमकोट 86। अब यसरी हामी मध्य पहाडी राजमार्गलाई समातेर सर चाहिँ गरियो। अब भालु यहाँ लेखेको छ बाबु, यता लेख्यो।
86 लेख्यो। 86, 86।
बुर्तिबाङ 1 किलोमिटर, 86 लेख्यो, 86 नै भनेको थियो अरे होइन? ढोरपाटन 32 उता जाँदा हो। अब यहाँबाट एउटा खोला, भुजी खोला तरेर अब हामी चाहिँ लागियो पूर्वी रुकुमतर्फ। कति राम्रो हावा आएको है। ल हेर्नुहोस्, यस्तो छ यी पुल। पहिला बन्ने पुल हाम्रा यस्ता हुन्थे। यो जमानामा बनेका पुल हुन्, अहिलेसम्म पनि केही भएको छैन, हल्लिएका छैनन् है।
निसी खोला, ए, गाउँपालिकाको नाम निसी खोला।
ए, निसी खोला गाउँ। ए।
पाल्पातिर पनि यस्तो थियो होइन?
निसी खोला, पाल्पातिर सुने होइन, यहाँ नक्सा रहेछ।
कहाँ जान्छ यसो आयो त भयो त होइन।
कस्तो अचम्म भयो भुइँमा, कस्तो राम्रो लाग्ने। चिसो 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 हाई।
ल यस्तो चिसो चिसो यता ल उखा पाती हाल्ने आइयो।
ए यहाँ हेर्नु।
यता रहेछ। यस्तै त उस्तै हो प्रकृतिको छ भनेको त्यहाँ पुग्यो हो, त्यहाँसम्म जान पाइयो के अरे।
त्यहाँ त पाइयो।
त्यहाँ सोडा खाउँ, चिया खाउँ, त्यसपछि सिमाना गरौँ होला नि।
युट्युबमा फेरि
त्यसपछि
यो के अरे पाती
पाती हाल्ने, यो पाती हाल्ने, ल पाती हाल्नेको यो त्यही हो है सिमाना। यो उता रुकुम पूर्व, यता यो बागलुङ, यो रोल्पा, यो हिउँ परेको रोल्पा।
सब हिउँ खेल्न है। ल हेर्नुहोस्, यस्तो हिउँ छ, यति छ,
त्यो पहिला त तर छुनेलाई चाहिँ पाइयो उसमा त यो त होइन। पानी भने यहाँ पाती हाल्ने भनेर लेखेको छ, लेख्दैन हो। नारायण कहाँ आउनु झर्न जानु।
कस्तो राम्रो आएको कि सिन। खै त म यहाँ
यो सीमा क्षेत्र प्रारम्भ है, पर्खनु है। यही हो यी बागलुङ र रुकुम पूर्वको सिमाना।
यहाँ पाती हाल्ने छ नि।
यो उ छ। यो पाती हाल्ने।
एउटा सबैको खिचौँ, सबैको खिचौँ यहाँ दादा। रुकुम पूर्वी भागमा स्वागत छ।
यस्तो छ यो।
रुकुम पूर्वी भाग। जिल्ला ट्राफिक प्रहरी कार्यालयको रुकुम पूर्वी भागमा स्वागत छ।
सीमा क्षेत्र प्रारम्भ। ल।
स्वागत छ।
ल।
हजुरलाई पनि स्वागत छ, आउनु।
ल।
हजुर पनि आइसियो।
स्वागत छ।
बस त कति हामीलाई
सहकारीका सबै रिजर्भ, सबै सहकारी।
आजसम्म आएनन् कि यिनीहरू पनि हामी जस्तै हेर्छ। छुट्टी मलाई छुट्टी चाहियो।
यो त छुट्नु भएन नि। फेरि कल पनि रहेछ क्या? पाती हाल्नेमा। उता बनाउँछ नि। सेल्फी हालौँ। ल, अब अहिले हामी रुकुम जिल्लामा छौँ है। पाती हाल्ने भन्दा पूर्वी रुकुमको पाती हाल्ने भन्दा थोरै अगाडि आएपछि हामीलाई यता आउनु यसो।
पूर्वी रुकुम।
अब त त्यहाँबाट त चिप्लेर लोटेर नडराम न। पहिला पहिला त म त ज्यादा लिफ्ट लड्की थिएँ।
खिच्यो
खिच्यो। त्यो उसमा हो क्या?
खिच्यो, मेरो मात्रै हो।
युट्युबमा हो। तिमी त्यसो यहाँ खिचेन भने त बाबु, हामीले सबै हाल्दा।
उता उता बसेको।
चिसो।
सकिने हुन्छ के?
गप्पा लाग्ला। चोट लाग्ला। ल। ल, माया, यता, यता, यसो हो नि त।
यहाँ त भित्र चिसो भयो।
बहुत आहा।
तपाईँको त के हो?
सबैको आहा, मेरो पनि आशा।
मेरो माया सक्दैन।
ल, जाऊ, जाऊ। सादाको देखियो अरे भिजेको। सादा भित्र पनि त लाग्छ नि। बाबु, त्यता नजाऊ। त्यो यो गर्ला, यो भित्र, यो गर्ला है, यो उ छ। यो काँडो छ।
जानै सकिने हुन्छ। हो, नजान भाइ। भयो, भयो, म त गइनँ।
ल, हेर्नुहोस्। यस्तो छ, भुइँसम्म छ हिउँ। ल।
भित्र चिसो भयो।
ल। ल, आज अब आजको हिउँ चाहिँ।
ल। उताको सबै डिलिट गर्नु नि।
ए, गोजीमा, ए, गोजीमा, गोजीमा।
यो लिएर जाने हो कि?
चिसो हुन्छ, थाहा हुन्छ अहिले गोजीमा।
घर जाँदाखेरि यो लिएर जाने। कसलाई दिने हो? नानीलाई लैदिने हो अलिकति।
अलिकति लैदिने हो।
नानीलाई लैदिने हो अलिकति हिउँ। हाम्रो पनि कान्छो छोरो छ, हाल न बुढाको जामा। निसालाई नि दिउँ न यति।
ल। गाडी जाम त यो फेरि ख्याल गर्नुपर्छ नि, गाडी त यसमा त स्लिप खान्छ नि। होइन, त्यो ठ्याक्क पाती हाल्नेमा त 3200को हाइट हो नि त, हाइट त। हामी सुई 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 माथि आएको थियो।
यो पारी देखिएको सुन्दर गाउँ लुकुम भिलेज हो। यो रुकुम पूर्व जिल्लाको भूमे नगरपालिका वडा नम्बर 1 अन्तर्गत रहेको छ। यस गाउँमा मगर जातिको बाहुल्यता रहेको हुँदा यस गाउँलाई मगर गाउँ पनि भन्ने गरिन्छ। यो झन्डै 400 वर्ष पुरानो रहेको छ। परम्परागत घरहरू, मगर संस्कृति, झाँक्री नाच यहाँका मुख्य पहिचान हुन्।
लुकुम भन्ने माथि जाउँ के तपाईँ र मेरो।
पूर्वी रुकुमको लुकुम भन्ने ठाउँ है, लुकुम भन्ने ठाउँ हो। यो निकै राम्रो छ। यो एउटा सानो बस्ती यसरी मिलेर बनाएको छ। ल हेर्नुहोस् त,
यसरी मिलेको, यसरी मिलेको, यसरी नि मिल्छ,
यसरी मिलेको छ, यसरी पनि मिल्छ, यसरी।
यसरी नि
ल हेर्नुहोस् कसरी मिल्ने रहेछ भन्ने कुरो। लुकुम भनेको यसरी मिल्ने ठाउँ रहेछ। ल,
यो लुकुम गाउँ मध्य पहाडी राजमार्गको छेउमा अवस्थित छ। यो गाउँ अहिले आएर पर्यटकहरूको मुख्य गन्तव्य स्थल बन्न पुगेको छ। यस लुकुम गाउँमा झाँक्री नाच नाच्ने परम्परा छ। यो झाँक्री नाच नाच्ने परम्पराको सन्दर्भमा पनि यहाँ एउटा अनौठो खालको किंवदन्ती रहेको छ। यस गाउँका मानिसहरू पानी लिन तल खोलामा जाने गर्दथे र पानी लिन जाँदा दिनहुँ जस्तो एकजना मानिस हराउने गर्दथ्यो। गाउँलेहरू चिन्तित भए र यी झाँक्रीहरूसँग आफ्नो गुनासो राखे। पछि झाँक्रीहरूले यस खोलामा नाग रहेको र उसले दिनहुँ एउटा मानिसलाई खाने गरेको भन्ने पत्ता लगाएपछि सबै गाउँलेहरू मिलेर ठुलो सन्नासो बनाएर त्यो सर्पलाई मार्नको लागि गए।
काँक्रो हुनुपर्छ, काँक्री भएछ।
पछि त्यो सर्प नागको रूपमा प्रकट भएर म नाग देवता हुँ, मलाई सालन्जे बलि दिनुहोस्, मैले मानिसहरूलाई खाने गर्दिनँ भनेपछि त्यसै समयबाट यस गाउँमा वर्षेनी बलि दिने प्रचलन रहेको भन्ने भनाइ पनि रहेको छ। सोही अनुरूप नाग देवतालाई बलि दिने र झाँक्री नाच नाच्ने परम्परा चलिआएको छ र झाँक्री नाच यहाँको सबैभन्दा चर्चित नाच रहेको छ। बाटामा देखिएको सुन्दर झरना, यो मानव निर्मित झरना हो, यो प्राकृतिक झरना होइन।
ल हेर्नुहोस् यो झरना ठाउँ भने के हो थाहा भएन।
मेरो भाग कुराउने हो, यति धेरै कुराउनु भएन के गर्नु नि हो र।
मलाई त अब हातमा खुवाउने कुरो भनेको यहाँ हो जसरी।
ल यो कुराउनी फेरि भोलि बिग्रिन्न होला क्या यस्तो चिसो ठाउँमा त। खाम्ला भोलि।
अहिले त धेरै नखाने, यो भन्दा त।
मलाई बाहिरको चिज खान हुन्न भनेर सेलरोटी पकाएर ल्याइदिन ह, अनि कुराउनी बनाएर ल्याइदिनु भयो ह, अनि मकै पनि भुटेर ल्याइदिन ह दिदी होइन।
मकै भुटेर पनि जस्तो छ।
मकै पनि छन्, हेर्नु न कस्तो राम्रा भिजाएर भुटेका मकै।
यिनी बिरामीले कहीँ बाहिरको खान्निन् भनेर यस्तो मजाले। म त खाना भन्दा नि भिडियो बनाउनै मस्त। आहा, यिनी मकै खै खै उता अलि किन त ल कति होला है।
देख्ने हुन्न त देखेपछि खाइहाल्न हुन्छ।
पुरानो कुरो कति धेरै लिएर आउनु र। अनि मुलाको अचार हो।
अचार बनाउँछु अन्त बुढाले दिनु भएन। सादालाई खाना हुन्न भयो।
भन्न अनि अब मैले भने खाम्ला भन्दै ल्याउन।
अनि खाम्ला हामीले खानेले खाम्ला मुलाको अचार भनेर लिएर आउने।
ल ठिक छ। फेरि फेरि आलुको अचार बनाएर अमिलो नहालिकन ल्याइदिनु होला है।
ल ल।
अमिलो र पिरो। अनि अमिलो र पिरो नहालेको अचार हुन्छ नि।
तरकारी।
हामी आएको बाटो यस्तो छ। यो छापामार पदमार्ग हो। द्वन्द्वकालमा माओवादी छापामारहरू यही बाटो हुँदै हिँड्ने गर्दथे। गाउँ बजार बस्तीबाट हिँड्दा अप्ठ्यारो हुने भएकोले बजारभन्दा छुट्टै स्थानबाट यो मार्ग बनाएका थिए।
सेनाको भवन रुकुमकोट भनेर लेखेको है बाबु।
रुकुमकोट।
रुकुमकोट भन्ने
रुकुमकोट खाइयो नि।
यहीँबाट रहेछ।
चारैतिर पहाडी श्रृङ्खलाहरूले घेरिएको सानो सुन्दर उपत्यकामा अवस्थित रुकुमकोट बजार, जसलाई चुरजहारी रुकुमकोट पनि भन्ने गरिन्छ। यो रुकुम पूर्व जिल्लाको सदरमुकाम पनि हो। यो बजार कमलदह, जसलाई रुक्मणी ताल पनि भनिन्छ, त्यसै दहको नजिकै अवस्थित छ रुकुमकोट बजार। 1550 मिटरको उचाइमा अवस्थित यो रुकुमकोट बजार पर्यटकहरूको रोजाइको स्थल बन्न पुगेको छ। मध्य पहाडी राजमार्गले जोडेको कारण यहाँ पुग्न कुनै कठिनाई अप्ठ्यारो छैन। पहिला रुकुम जिल्ला सिङ्गो एउटा जिल्ला थियो। पछि रुकुम पश्चिम र रुकुम पूर्व गरी दुईवटा जिल्लामा विभाजित भयो र यी दुईवटा जिल्लाहरू रुकुम पूर्व लुम्बिनी प्रदेशमा र रुकुम पश्चिम कर्णाली प्रदेशमा पर्न पुग्यो।
पूर्वी रुकुमको सदरमुकाम। अहिलेसम्म हामी 5 नम्बर प्रदेशमै छौँ, लुम्बिनी प्रदेशमा। के लेख्यो माथि?
सिस्ने गाउँपालिका।
गाउँपालिकाको भवन यो रहेछ माथि। त्यो माथिको त प्रहरी कार्यालय होला, त्यो रङले बताउँछ होइन।
कमलदह।
कमलदह यो हो यस्तै कमलदह। कमलदह यहाँ लेख्यो। कमलदहलाई भोलि होइन एकछिन बिहान होइन अरे सर।
भर निषेध अरे।
निषेध भयो। यो बुटो कति राम्रो रहेछ। हिमशिखर है हामी जाने एकचोटि त्यहाँ सोधौँ फेरि कस्तो छ। अँध्यारो त भएको होइन भोलि झर्दाखेरि त हामीले गर्न मिल्यो। बनाएर होइन माथि
दायाँ दायाँ लाग्ने।
भन्थ्यो।
अँ।
अँध्यारो छ है, भोलि अगाडि छ।
आज हाम्रो दोस्रो दिन हो।
हिजो हामी कपिलवस्तु, रूपन्देही, पाल्पा, बागलुङ हुँदै, गुल्मी हुँदै हामी यहाँ चाहिँ पूर्वी रुकुम चाहिँ आइपुगेका थियौँ। आज हामीले यो पूर्वी रुकुमका केही भागहरू हेरेर पश्चिम रुकुम हुँदै अगाडि बढ्नेछौँ। ल, पूर्वी रुकुमको कमलदह, यहाँ मन्दिर पनि रहेछ कि हो, हिँड्दै हुनुहुन्छ। ल, यस्तो छ है। ल, कमलदह भनेको पानी छैन कि हो? थोरै छ। त्यहाँ केही रहेछ, कार्यक्रम हो कि हो उद्घाटन?
के रहेछ?
ल, रुकुम, पूर्वी रुकुमको कमलदहमा नेपालको झन्डा, नेपालको झन्डा पार्टीको होइन, नेपालको झन्डा फहराउँदै हुनुहुन्छ। यो हाम्रो शान पनि हो नेपालको झन्डा भनेको। यस्तो छ कमलको दह। कमल चाहिँ सबै सुकेछन्।
मेरो पछाडि पनि हेर्नु भने के छ ठुलो, अनि अगाडि पनि हेर्नुहोस्, अगाडि पनि हेर्नुहोस् कस्तो गजबको छ।
पानी। यो वरिपरि छ नि।
ठुलो रहेछ नि है। उता पनि होला कि त्यो गयो होला।
उता घुम्यो।
हो त, पुल रहेछ कि के हो?
जकेट मिल्छ करे निजामती कर्मचारी जान पर्छ र।
सानो मन्दिर। पूर्वी रुकुम जिल्लाको सदरमुकाम रुकुमकोटमा अवस्थित यो सुन्दर कमलदह पश्चिम नेपालको एउटा महत्त्वपूर्ण पर्यटकीय स्थान हो। कमलदहलाई रुक्मणी ताल पनि भन्ने गरिन्छ। झन्डै 2 स्क्वायर किलोमिटरमा अवस्थित कमलदह कमल फुलको वासस्थान पनि हो। समुद्री सतहबाट झन्डै 1550 मिटरको उचाइमा यो कमलदह अवस्थित रहेको छ। यस्तो छ हाम्रो नास्ता। मकै भनेपछि यस्तै खान्छ नि।
यसरी मकै।
यसरी खान्छ नि।
हामीले बाहिरी नास्ता खान्नौँ।
मकै।
जति हिँडे हिँडी घरैको है खान्छ।
कम खान्छौँ एकदम। खान्नमै भन्न।
सेलरोटी।
को खान्छ त खासै?
यो पिस्ता काजु अनि कालो चिया।
पिस्ता काजु। काजु खाओस्।
पनि खानुपर्छ है हामीले।
सेलरोटी खाने।
यो खाने।
मकै खाने हुन्छ।
मकै खाने।
अनि यो मकै खाने।
यसरी भुटेका मकै।
यसरी कम खाने।
अनि यो त अहिले नखाए नि हुन्थ्यो, खान पर्ने के।
ल छोटो छोटो।